सेवारो अनि नमस्ते सबैजनालाई, अन्त तुम्सा भ्लगमा स्वागत छ। आज चाहिँ म हिँडी हिँडी यहाँ भ्लग स्टार्ट गरिरहेको छु। घरमा चाहिँ गर्नै पाएन, हतार हतार गरेको भएर। अनि आज चाहिँ हामी बुढाबुढी बुढाको फलोअप छ हस्पिटलमा, त्यही भएर जान लागेको। अब के भन्छ, गाडी कुदाउने मान्छे चाहिँ यस्तो हुनुभएको छ, बाइक कुदाउने। हामी चाहिँ गाडीमा जान लागेको। साह्रै छोप्छु। ल ठिक छ, हामी चाहिँ जाँदैछौँ। अब म गाडीमा चढेपछि देखाउँछु तपाईँहरूलाई। टाढा छैन, त्यही भएर गाडीमा जानु ल, नभए त यसो पठाउ सठाउ गरेर ट्याक्सीमा जाँदा नि हुन्थ्यो। आयो, म चाहिँ जहिले बोल्छु यहाँ। ल है त साथीहरू, यता हेर्नु न, हाई भन्नु कमसेकम। मेरो बुढा जस पनि पाइँदैन यार, अझ कसरी उडाउनु रे यस्तरी। के गर्नु हौ, गाह्रो छ बुढी हुनु गाह्रो कि बिरामी बुढा सम्हाल्नु चाहिँ गाह्रो छ जस्तो छ होइन। साथीहरू, हामी चाहिँ हस्पिटल पुगेर पनि वेटिङमा बसिरहेको छौँ। हाम्रो पालो चाहिँ अब आउन लागेको छ। अब डाक्टरहरूले के के भन्नुहुन्छ म भरे भन्छु तपाईँहरूलाई। यहाँ चाहिँ मलाई डर लाग्यो, त्यही भएर सानो बोरा राखेको, भरे कराउँछन् कि भनेर। अहिले भरे म देखाउँछु के के भन्नुहुन्छ तपाईँहरूसँग सेयर गर्छु। घाउ हेरेर नि निक्लिसक्यौँ। तर के भन्छ, यतापट्टि पो ठुलो घाउ रहेछ त तपाईँको त। अर्काको घाउ हेर्ने भएको आफ्नै घाउ होला जस्तो छ यार। सरी, देख्नुभयो? त्यता चाहिँ लामो ब्यान्डेज फेरि गरिदिइसक्नुभयो। यो टेप चाहिँ हामीले किन्नु पर्थ्यो क्या बाबा, यो वाला के है।
त्यहाँ दिएन अनि।
यहाँ त नि त्यो टेप त हामीले किनेको होइन होला। हामी चाहिँ फर्किसकेको, घर फर्किँदैछौँ। तर अघि नि झन्डै लडेँ, फेरि लड्यो भने त मेरो खुट्टै भाँचिन्छ होला होइन। हामी चाहिँ घर आइपुग्यौँ। लास्टै गर्मी छ बाहिर चाहिँ, हिँडेर त नसकिने भइयो। मेरो बुढा निको नहिन्जेल मलाई दुःख हुने भयो हिँड्नुलाई। तर घाउ चाहिँ राम्रो भइसकेको छ अरे डक्टरहरूले भन्नुभएको होइन। अब मङ्गलबार फेरि बोलाउनु भएको छ फलोअपको लागि। आइए, गाह्रो छ गाह्रो। हामीले चाहिँ के पो ल्याएको थियौँ, मही लिएर आएको छौँ खानुको लागि। गर्मी भयो नि त धेरै। आत्था कस्तो आनन्द हो यो त। चिसो मही खान्छौँ हामी चाहिँ साथीहरू। अब बुढाबुढी भएर भन्नु न केही, कस्तो छ अहिले, दुखेको छ कि छैन? मजाले भन्नु न।
बिरामी मान्छे कहाँ बोल्न सक्छ?
ठिक छ, हाँस्नु उठाउनु यार। ल हामी चाहिँ अब मही खाऊँ। ल अब कुन चाहिँ पो हो मही? यो होला। हामी चाहिँ मही खान्छौँ। मजा आएर पनि पट्टु चाहिँ फेरेँ, भेष चाहिँ फेरेको छैन है, फेरि अल्छी लाग्यो कि। लुगा पनि खोलेर यहाँ पो राखिरहेको छु। हेर्नुहोस् एकछिन, कस्तो अल्छी लाग्यो त। नानीहरू चाहिँ स्कुल गएका छन्। हामी त छिट्टै आइपुग्यौँ हौ, कति छिटो काम भयो। हामी यहाँबाट कति बजी हिँड्यौँ? 10:30? अँ भन्नु न फेरि। 10:30मा गएको, त्यहाँनिर हामी कति बजी, आधी घन्टामा त पुग्यौँ नै होला गाडीमै गए पनि। अनि माथि चाहिँ एकैछिनमा भयो, त्यही ड्रेसिङ मात्रै गरिदिने त रहेछ, अरू केही भनेन। ट्याक्क यस्तरी लगाइदिने क्या। वाह भाइ वाह। यहाँ चाहिँ एकदम मिठो मही पाउँछ है, दही मही चाहिँ। तर दही मही मिठो पाउँछ नि, अस्ति एकचोटि त असार 15को बेलामा त नराम्रो पाइएको थियो।
सिद्धिएको थियो होला नि, बासी भयो भने।
ढिलो गएर होला नि, अब त्यो बिहानै जाँदा पो मजा आउँछ, राम्रो पाइन्छ 10-11 बजे त। ल हामी चाहिँ बुढाबुढी मै खान्छु। अब खाना खाएर गएको, अब खाजा खाने बेला नभई आइपुग्यो, खाजा साजा नखाइ आइयो, घरमै यसो मही भनी खाइदिनु पर्यो।
धन्य छ
होइन, मिठै छ, धेरै बाक्लो रहेछ आज है। तर यस्तो गर्मीमा पनि धन्न घाउ चाहिँ पाकेको रहेनछ, राम्रै भएर रहेछ, सुक्दैछ भन्दै हुन्थ्यो डक्टरहरूले। तर अब यहाँको मासु टालेको भएर स्किन त फरक नै हुन्छ भने है, सेम नजिकबाट हेऱ्यो भने चाहिँ फरक हुन्छ अरे, टाढाबाट हेर्दा त उस्तै उस्तै नै देखिन्छ भन्दै हुन्थ्यो। काँटाहरू आफै खुस्किने हो कि खुस्काउँछन् उनीहरूले? टाँका
काँटा त कहाँ अहिले खुस्काउँछ त नि।
आफै खुस्किने होला हौ हाम्रो जस्तो। शीतल भयो, कस्तो अल्छी लाग्दो दिन्छ मलाई हेरेर, क्या अल्छी लाग्छ होला साथीहरूलाई पनि गाह्रो छ। भिडियो पनि के को बनाउनु बनाउनु, म त कन्टेन्टै पाउँदिनँ। मेरो च्यालेन्ज खेल्ने साथी पनि छैनन्, बच्चाहरू मसँग सक्दैनन्। च्यालेन्ज गरौँ भन्दा, प्र्याङ्क गरौँ भन्दा कसलाई गर्नु, अब बिरामी मान्छेहरूलाई प्र्याङ्क गर्नु भएन। अनि अब मलाई फेरि कसैले गर्दैनन् होइन, मेरो बुढाले त गर्नै हुन्न, अरू कोही छैन, दिदीबहिनी टाढा छन्, गाह्रो छ मलाई। अब यस्तै खतरा खुत्रुकै भिडियो बनाएर हाल्छु, मन पराएर हेरिदिनु होला, के गर्नु। नजिकै मान्छे चाहियो मलाई एकजना। कस्तो खालको मौसम हो त नि,
होइन, गाडी जतिखेर नि यस्तै प्याक हुन्छ।
के थाहा त नि। पहिला तपाईँ सन्चो हुँदा बाइकमै हिँडिन्थ्यो, गाडीमा त कहिले त। म त नि कान्छा बिरामी हुँदा पनि पठाउमा त धेरै हिँडेँ, तपाईँलाई पनि नभने। एकचोटि पनि गाडी चढिनँ होला, त्यसलाई मैले सबै खानाहरू पनि पठाउमै बोकेर लगिदिन्थेँ। गाडीमा हिँड्नु त साह्रै झ्याउ लाग्ने हो, लास्टमा गाडीमै हिँड्नु पर्यो। टाढा नभएर नि नजिकै छ भनेर गाडीमा जाने भनेको, जाँदा चाहिँ धेरै प्याक थियो नि आउँदा भन्दा होइन। फेरि कस्तो के बिरामी मान्छेलाई पनि सिटै छोडिदिँदैनन्। अहिलेको मान्छेमा त मानवता भनेको जिरो। कमसेकम यसो बुढाबुढी बिरामी मान्छे देखेपछि त सिट चाहिँ छोडिदिनु पर्ने हो नि त। तर ढ्याक चलाएर बसेको छ, फोन हेरेको छ। अब त्यस्तै हो साथीहरू, हाम्रो चाहिँ आजको काम सकिसक्यो। हस्पिटल जाने र आउने चाहिँ अब एकछिनमा बच्चाहरू लिनु जानु छ। हामी त 12-1 नबजी नै आइपुगेको छौँ है, छिट्टै आयौँ। अस्ति त अनि खै यो यता छोडेर बाँधिदिएको थियो नि त, आज त फेरि सबै 5-4वटा औँला बाँधिदिएछन्। यो
त्यो त अहिले मैले नि यसो हेरेको औँला हल्लाउनै भन्छ, कहाँ हल्लाउनु नि।
कहाँबाट हल्लाउनु त अनि तिनीहरूको औँला? आयो कति हाँस उठाएको यार छ्या। अनि तपाईँले हेर्नु अनि भन्नु पर्दैन, तपाईँ त केही त बोल्नुहुन्न रहेछ, अदत्त जस्तो बस्यो।
मैले यो त वास्तै पो गरिनँ।
मेडिसिन सुद्धा मैले कन्टिन्यू गर्ने हो कि छोड्ने सोध्नु पर्ने। दुखेको छ भने दुखेको छ भन्ने।
त्यो उनीहरूले आफूले भन्ने कुरा हो नि त त्यो त नि।
अब भन्छ, अब कतिले त भन्दैन नि त, आफूले सोध्नु पर्दैन।
कुन औषधि खाइरहेछ, कति खायो भनेर आफूले भन्ने हो नि त्यति बेला। म त भन्छन् होला भनेर चुप लागेर बसेको। लास्टमा त सोध्थेँ नि, मेरो दिमागमा त आइरहेको थियो।
त्यति चाहिँ हो। तर यो चाहिँ मलाई साह्रै हाँस उठ्यो। खै त हल्लाउनु पर्ने रे, अझ सबै हात बाँधिएर हल्लाउनु लाउँदो रहेछ। गाह्रो छ हौ नेपालको डक्टर। ए अहिले यो यसलाई के भन्छ, ब्यान्डेज गर्ने डक्टरै हो र?
सिकाउनु स्टुडेन्टहरू होला नि त्यो।
त्यो त बुढो थियो है।
खै त्यो डक्टर त होइन होला नि।
को नि त अनि उनीहरूलाई चाहिँ पैसा तिराउनुकै हतार हुन्छ नि, तर मलाई हतार हतार तल पठाइहाल्यो नि पैसा तिर्न।
कहाँ? के को?
बिहान त्यो ड्रेसिङको
कति रुपियाँ?
250।
त्यत्रो?
अब अन्त गरिएको छैन, त्यत्रो हो कि थोरै हो थाहा छैन। तर त्यो ड्रेसिङ मात्रै हो भने त यतै गर्दा नि हुन्थ्यो होला, यहाँ मेडिकल उदी त्यो घाउ पनि हेर्नुपर्ने भएर चाहिँ होइन। त्यो टाका आफै फुस्किने हो कि उनीहरूले फुस्काइदिने हो, केही सोध्नुहुन्न। मेरो बुढो चाहिँ बुढीसँग मात्रै सेयर होला।
अनि अहिले चाहिँ टाँगा खोल्ने बेला भएर सोध्ने हो माया हो।
होइन अनि के हो, कति दिनमा खोल्ने?
हावा कुरा नगरौँ न।
ऊ
त्यो के देखिराखेको?
भन्नु न, के के भन्नुहुन्छ, म यहाँ सुन्दैछु। मोटे डन रिसको पोकार। खतरा पानी परिरहेछ होइन त, खिचौँ त। अरे के खिच्नु नि, यहाँ देखाउनु भेट्दैन यहाँबाट, लडिन्छ अहिले, टोक्छ डगीले, हुँदैन। पानी डेन्जर पानी पर्यो, पानी पर्यो, पानी।